यतापट्टि हजुर सचिवजी अलिकति यता क्यामेरा कस्तो नहुन्छ। क्यामेरा अलि नगरौँ। यतापट्टि हजुर सचिवजी अलिकति यता क्यामेरा कस्तो नहुन्छ। क्यामेरा उता गरौँ न यार, तलमाथि नगर्नु न, कता कता।
ठिक छ, ठिक छ। अगाडि नजानु।
प्रारम्भमा नेपाल सरकार मन्त्री परिषदको मिति 2079 1 महिना 18 गतेको निर्णयले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदबाट मलाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरी सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुखको रूपमा जिम्मेवारी सुम्पिएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, नेपाल सरकार मन्त्री परिषद श्रीमान गृह सचिवज्यू एवं मजकुर गृह मन्त्रालयप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यसै अवसरमा नवनियुक्त प्रहरी महानिरीक्षकज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्दछु। दर्ज्यानी चिन्ह सुशोभन समारोहको यस पुनित घडीमा कर्तव्य पालनाका सिलसिलामा वीरगति प्राप्त गर्नुहुने सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठदेखि परिचय दर्जासम्मका 320 जना सकल दर्जाका राष्ट्र सेवकहरूको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। साथै कर्तव्य पालनकै क्रममा घाइते तथा अङ्गभङ्ग भएका सशस्त्र प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामनाको लागि इष्टदेवी बगलामुखी मातासँग प्रार्थना गर्दछु। साथै यस सङ्गठनलाई यस उचाइसम्म ल्याइ पुर्याउनु भएका विगतका नेतृत्व तथा सकल दर्जाको योगदानको समेत यसै अवसरमा स्मरण गर्न चाहन्छु। सङ्गठन प्रमुख स्वयं लगायतले राष्ट्र र नागरिकको सेवा र सुरक्षामा प्राण उत्सर्ग गरेको गौरवमय सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरू साङ्गठनिक लक्ष्य हासिल गर्ने क्रममा त्याग, समर्पण र बलिदानीमा कहिल्यै पछि पर्ने छैनन् भन्ने विश्वास दिलाउँदै सङ्गठनको कार्य सम्पादनका सूचकहरू तथा मानकहरूलाई अझ माथि उठाउन मानव संसाधनको विकास, आधुनिक प्रविधिको प्रयोग, नवीन कार्यशैली, नतिजामुखी कार्य सम्पादन जस्ता विषयहरूलाई विशेष प्राथमिकता दिई काम कारबाही सञ्चालन गर्ने तत्परता व्यक्त गर्दछु।
अहिलेसम्म गर्नुभएको छैन पुरानो तपाईँ गर्नुभयो होइन?
साथै नेपालको संविधान, प्रचलित ऐन नियम तथा नेपाल सरकारको नीति निर्देशन अनुरूप प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकको जिम्मेवारीलाई वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। गृह प्रशासनका सबै निकायहरूलाई सबल, सक्षम र व्यावसायिक बनाई प्रभावकारी सेवा प्रवाह, शान्ति, सुरक्षा, सुशासन, विकास र समृद्धिका जनअपेक्षाहरू पूरा गर्ने मूल उद्देश्यसहित मजकुर गृह मन्त्रालयबाट अगाडि बढाएको गृह प्रशासन सुधार कार्ययोजना 2078मा सशस्त्र प्रहरी बल नेपालको संरचनागत तथा संस्थागत विकासका लागि उल्लेखित विषयहरूलाई कार्ययोजनामा उल्लेखित समय सीमाभित्र पूरा गर्न म प्रतिबद्ध रहेको छु। सशस्त्र प्रहरी बल नेपालको साङ्गठनिक सुदृढीकरण र विकासका लागि मेरो कमान्ड अवधारणा अनुरूप नीतिगत, संस्थागत र संरचनागत विषयहरूमा रणनीतिक योजना र कार्ययोजनाको खाका तयार पारेको छु। यसको कार्यान्वयनका दौरान मजकुर गृह मन्त्रालयबाट आवश्यक निर्देशन, सुझाव, सहयोग एवं समन्वयको अपेक्षा राख्दछु। नीतिगत सुधार अन्तर्गत सशस्त्र प्रहरी कर्मचारीको सरुवा बढुवालाई न्यायोचित एवं पूर्वानुमान योग्य बनाउन र पद वृद्धिलाई व्यवस्थित गर्न आवश्यक मापदण्ड निर्माण गरी लागू गरिनेछ। साथै हाल भएका कार्यविधिहरू र विभिन्न नयाँ कार्यविधिहरू निर्माण गरी व्यक्तिले नभई नीतिले सङ्गठन चलाउने पद्धतिको सुरुवात गरिनेछ। संस्थागत सुधार अन्तर्गत सशस्त्र प्रहरी बल नेपालको चेन अफ कमान्ड, आचरण पालना, अनुगमन मूल्याङ्कन, पुरस्कार तथा दण्ड, भ्रष्टाचार एवं लैङ्गिक हिंसा लगायतका विषयहरूलाई नीति, नियम र कार्यविधिद्वारा नियमन गर्नेछु। सङ्गठनको इन्स्टिट्युसनल मेमोरीलाई प्रविधियुक्त बनाइने र विधा प्रणालीलाई डिजिटलाइज सिस्टममा लगिनेछ। आर्थिक पारदर्शिता मेरो प्राथमिकता रहेको छ। साथै राजस्व सङ्कलनमा अभिवृद्धि र चोरी तस्करी नियन्त्रणलाई प्रभावकारी बनाउनु प्रमुख उद्देश्य हुनेछ। Work life planning and balance अन्तर्गत विद्यालयको शैक्षिक क्यालेन्डर अनुरूप जुनियर अधिकृत तथा अन्य दर्जाका कर्मचारीहरूको सरुवा साथै स्टाफ कलेज लगायत अनिवार्य तालिममा सहभागी हुनेहरूको वार्षिक सूची प्रकाशन र प्रत्येक वर्षमा सरुवा हुन सक्ने कर्मचारीहरूको ट्रान्सफर फरकास्ट प्रकाशित गर्ने योजना रहेको छ। यस प्रणालीको सुरुवातसँगै सरुवामा आउने गरेको अनावश्यक दबावको समेत अन्त हुने विश्वास लिएको छु। सङ्गठनमा भावी दिनहरूमा नेतृत्व लिन योग्य अधिकृत तयार गर्न र भविष्यमा आउन सक्ने रिक्ततालाई अन्त गर्न सक्सेसन प्लानिङका लागि दीर्घकालीन नीति निर्माणको लागि समेत ठोस पहल गर्ने मेरो कार्ययोजना रहेको छ। यस्तै संरचनागत सुधार अन्तर्गत सङ्गठनको समयानुकूल पुनर्संरचना, हतियार र प्रविधिको आधुनिकीकरण, कार्यालयहरूको स्थापना तथा मौजुदा कार्यालयहरूको स्तरोन्नति, तालिम शिक्षालयहरूको स्तरोन्नति, विपद व्यवस्थापन तालिम शिक्षालयलाई समुदाय समेतले अध्ययन गर्ने प्रायोगिक थलो महाविद्यालयको रूपमा विकास गर्ने कार्यहरूलाई मजकुर मन्त्रालयको निर्देशनमा अगाडि बढाइनेछ। सशस्त्र प्रहरी बल नेपालका ऐन प्रदत्त सबै जिम्मेवारीहरू उत्तिकै महत्त्वपूर्ण रहे तापनि मैले मुख्यतया बोर्डर सेक्युरिटी, Insurgency control, riot and mob management र डिजास्टर म्यानेजमेन्ट BIRD bird अनुरूप प्राथमिकीकरण गरेको छु। सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षामा डेडिकेटेड फोर्सको रूपमा विकास गर्ने अवधारणालाई मूर्त रूप दिन भएका बिओपीहरूको भौतिक संरचना निर्माण, थप बिओपी स्थापना, जनशक्ति व्यवस्थापन, सीमा सुरक्षामा प्रविधिको प्रयोग, सीमा क्षेत्र विकास कार्यक्रम, सीमा क्षेत्रमा कल्याणकारी कार्यक्रम सञ्चालन गरी सीमा सुरक्षामा नागरिक सशस्त्र प्रहरी साझेदारी, बोर्डर सर्भिलेन्स कमिटी गठन र इन्टेलिजेन्स बेस्ड बोर्डर सेक्युरिटीको अवधारणा अनुसार बिओपीको तहसम्म इन्टेलिजेन्स ब्युरोको सञ्चार विस्तार लगायतका अवधारणालाई कार्यान्वयनका लागि मजकुर मन्त्रालयको सहयोग र समन्वयको अपेक्षा राखेको छु। नेपालको अन्तर्राष्ट्रिय सीमा वरिपरि सीमा निगरानी, गस्ती र सीमा सुरक्षा सुदृढ पार्न सीमा विकास कार्यक्रम अन्तर्गत सीमा निगरानी बहुउद्देश्यीय सडक निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टलाई मजकुर मन्त्रालय मार्फत नेपाल सरकारमा यसै अवसरमा जाहेर गर्न चाहन्छु। सीमा सुरक्षा सम्बन्धी घटना तथा जानकारी समयमै प्रतिवेदन गर्न र कार्यान्वयनमा लैजान सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा 24 घण्टा रहने गरी सीमा सुरक्षा डेस्क छुट्टै स्थापना गरिनेछ। सङ्गठनलाई चुस्त बनाउन सङ्गठन प्रमुखको मुख्य भूमिका रहने हुँदा सङ्गठनको बृहत्तर हितको खातिर व्यक्तिगत स्वार्थमा लागेर कुनै पनि काम नगर्ने प्रतिबद्धता समेत यसै अवसरमा व्यक्त गर्दछु। साथै साङ्गठनिक संस्कृतिलाई विशिष्टीकृत गर्दै लैजानको लागि आफ्नो नियमित कार्यविधि पुरा हुँदै गर्दा भावी नेतृत्वको स्पष्ट पहिचान हुने वातावरण बनाउँदै बिदामा बस्ने संस्कृतिको कार्यविधिद्वारा नै थालनी गर्नेछु। हाम्रो सम्मुखमा रहेको स्थानीय तह निर्वाचन 2079लाई स्वच्छ, शान्तिपूर्ण, मर्यादित तथा विश्वसनीय ढङ्गले सम्पन्न गर्न सशस्त्र प्रहरी बल नेपाल 753वटै स्थानीय तहमा परिचालित भइसकेको छ। हालको प्राथमिकता माथिको प्राथमिकता स्थानीय निर्वाचन हो र निर्वाचनको सुरक्षा र निष्पक्षताका लागि सीमितताको बीच असीमितताको प्रदर्शन गर्नु नै नेतृत्वको मुख्य गुण हो भन्ने श्रीमान गृह सचिवजीको अवधारणालाई मूर्त रूप दिन सङ्गठन सदा तत्पर रहनेछ। यस क्रममा निर्वाचनलाई सफल ढङ्गले सम्पन्न गर्न सशस्त्र प्रहरी बल नेपालले सम्बद्ध सबै पक्षहरूसँग समन्वय गर्दै त्रुटिरहित तवरले कार्य सम्पादन गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै निकट भविष्यमा हुने प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि समेत आवश्यक तयारीहरू गर्दै निर्वाचनको सुरक्षा जिम्मेवारी पूरा गर्न सशस्त्र प्रहरी बल नेपाल तयार रहेको कुरा उल्लेख गर्दछु। मेरो नेतृत्वकालमा सङ्गठन र मन्त्रालय बीचको सम्बन्धलाई सधैँ चेन अफ कमान्डभित्र राखेर विश्वासको वातावरण सिर्जना गर्ने कार्यमा कुनै कसुर बाँकी राख्ने छैन। मन्त्रालय समक्ष मौन बसेर असमझदारी निर्माण गर्नुभन्दा प्रष्ट रूपमा सुझाव राख्ने मेरो शैलीलाई सोही रूपमा सकारात्मक दृष्टिकोणले राखिदिनु हुनेछ भन्ने मजदुर मन्त्रालयलाई निवेदन गर्दछु। शान्तिको समय र पब्लिक अर्डर म्यानेजमेन्ट जस्ता प्रहरी प्रकृतिका कार्यहरूमा नेपाल प्रहरी र प्रतिविद्रोह, आतङ्ककारी नियन्त्रण जस्ता प्रतिरक्षा जस्ता कार्यहरूमा नेपाली सेनासँग सुमधुर सम्बन्ध र समन्वयित ढङ्गले अगाडि बढ्नेछु। साथै जिम्मेवारीको स्पष्ट रेखाङ्कन र आन्तरिक सुरक्षा सबलीकरणका लागि नवनियुक्त प्रहरी महानिरीक्षकज्यूसँग सरसल्लाह र समन्वय गरी अगाडि बढ्नेछु। यस्तै गरी सीमा सुरक्षा सम्बन्धी सूचना सङ्कलन तथा आदान प्रदानका लागि राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशकज्यूसँग निकट रहेर कार्य गर्नेछु। अन्तमा मलाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरी सशस्त्र प्रहरी बल नेपालको प्रमुख नियुक्त गरिएकोमा पुनः एकपटक सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, नेपाल सरकार मन्त्री परिषद, श्रीमान गृह सचिवज्यू एवं सम्पूर्ण गृह मन्त्रालय परिवारलाई हार्दिक आभार प्रकट गर्दै मेरो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
नेपाल प्रहरीमा कार्यरत रही व्यावसायिक निष्ठाका साथ आजसम्म राष्ट्र सेवामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल सरकारले मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोले नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, तालुक गृह मन्त्रालय, माननीय गृहमन्त्रीज्यू, श्रीमान गृह सचिवज्यू तथा सम्बद्ध नेतृत्ववर्गप्रति हार्दिक कृतज्ञता सहित आभार व्यक्त गर्न चाहन्छु। देश र जनताको सेवामा समर्पित यस गरिमामय सङ्गठनको नेतृत्व प्राप्त हुँदा मलाई गौरव लाग्नु स्वाभाविकै हो। यस पदलाई मैले थप जिम्मेवारीका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरका रूपमा रूपान्तरण गर्न व्यावसायिक मर्यादाको परिधिभित्र रहेर आफ्नो सत्प्रयास गर्नेछु। आजको यस अवसरमा वीरगति प्राप्त गर्नुहुने सम्पूर्ण अमर तथा वीर प्रहरीप्रति श्रद्धासुमन अर्पण गर्दै शहीदहरूको योगदानको स्मरण गर्न चाहन्छु। साथै कर्तव्य पालनको क्रममा घाइते हुनुभएका होनहार प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। यसै अवसरमा नेपाल प्रहरी सङ्गठनका अग्रज नेतृत्ववर्ग एवं प्रहरी परिवारले पुर्याउनु भएको योगदानलाई स्मरण गर्दै र हाम्रो यस साझा सङ्गठनको श्रीवृद्धिको लागि यहाँहरूको रचनात्मक सल्लाह, सद्भाव र सहयोगको सदैव अपेक्षा गर्दछु। मसँगै बढुवा हुनुभएका र सङ्गठनको नेतृत्व सम्हाल्नुभएका नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूलाई पनि यस अवसरमा बधाई दिन चाहन्छु। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा आगामी दिनमा सशस्त्र प्रहरी बल नेपालसँगको सहकार्य थप सुदृढ, व्यावसायिक र अझै विस्तारित हुनेमा म आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हुन्। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमान्दारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरी सङ्गठनको स्ट्रेन्थ भनेको यस सङ्गठनमा आबद्ध व्यावसायिक प्रहरी कर्मचारीहरू हुन्। उनीहरू सक्षम र योग्य भए मात्र अपेक्षाकृत प्रतिफल प्राप्त हुने यथार्थलाई मनन गर्दै नेपाल प्रहरीले प्रवाह गर्ने सेवाको गुणस्तरीयता र प्रभावकारिता बढाउन, कर्मचारीहरूको वृत्ति विकासलाई प्राथमिकताका साथ अघि बढाउँदै साङ्गठनिक सुदृढीकरण जोड दिनु आजको आवश्यकता हो। सहर केन्द्रित अपराधहरूको स्वरूपमा भइरहेको तीव्र परिवर्तनले थपिएका चुनौतीहरूको सामना गर्न नेपाल प्रहरीलाई आधुनिकीकरण गर्दै लैजानुको विकल्प छैन। अपराध र सुरक्षा चुनौतीको आधारमा मापदण्ड बनाई अर्बन पुलिसिङ र रुरल पुलिसिङको अवधारणा अनुरूप सुरक्षित सहर र सुरक्षित गाउँ निर्माण गरी आम नागरिकहरूमाझ नेपाल प्रहरीको प्रतिको विश्वास अभिवृद्धि गर्ने तर्फ प्रहरीको आगामी रणनीति अझ बढी केन्द्रित रहनेछ। यसमा नेपाल सरकार र गृह मन्त्रालयबाट संरक्षकत्व सहितको मार्गनिर्देशन र सद्भाव तथा अन्य सम्बद्ध सबै निकायहरूको सहयोग रहिरहनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। हरेक साङ्गठनिक क्रियाकलापहरूलाई प्रक्रियागत एवं पारदर्शी बनाई कर्मचारीहरूमा जवाफदेहिता बढाउने र अकर्मण्यता पूर्ण रूपमा निर्मूल गर्ने, भ्रष्टाचारमा शून्य सहनशीलता कायम राख्ने, आपराधिक तत्त्वहरूसँग साँठगाँठलाई निमिट्यान्न पार्ने केन्द्रमा राखी आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अहिलेको राष्ट्रिय प्राथमिकता भनेको स्थानीय तहको निर्वाचन हो। यस निर्वाचनलाई सुरक्षित, भयरहित तौरबाट प्रत्येक नागरिकहरूले आफ्नो बालिग मताधिकारको प्रयोग गर्न सक्ने गरी निर्वाचन सुरक्षा योजना अनुरूप सम्पूर्ण प्रहरीको सम्पूर्ण स्रोत साधनहरू प्रभावकारी रूपमा परिचालित हुनेछ भन्ने बेहोरा निवेदन गर्न चाहन्छु। अन्तमा मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति पुनः विशेष कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै दर्जानी चिन्हबाट सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिवजीप्रति आभार प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्ण राष्ट्र सेवक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
भावी कार्ययोजना र कार्ययोजना कार्यान्वयन गर्ने प्रतिबद्धताका भनाइका लागि नेपाल प्रहरीका महानिरीक्षक श्री धीरज प्रताप सिंहज्यूलाई।
प्रमुखज्यू, पूर्व महानिरीक्षकज्यूहरू, अतिरिक्त प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकज्यूहरू, सहसचिवज्यूहरू, उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीहरू, पत्रकार मित्रहरू, नेपाल सरकारको निर्णयबाट गौरवपूर्ण सङ्गठन, दुवै सङ्गठन गौरवपूर्ण छन्। त्यस्ता सङ्गठनको नेतृत्व वहन गर्ने अभिभारा प्राप्त गर्नुभएको छ। दुवै आइजी साहबहरूलाई मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना। राम्रो संजोग, दुईटा सङ्गठनको नेतृत्वलाई दर्जानी चिन्ह प्रदान गर्ने त्यो सुअवसर मलाई प्राप्त भयो। त्यसको लागि म आफू आफैलाई भाग्यमानी सम्झिन्छु। अमर प्रहरी, सशस्त्र प्रहरी र सङ्गठनका अग्रजहरूले स्थापना गरेको गरिमामा थप इँटा थप्ने र सङ्गठनलाई थप उचाइमा पुर्याउने अपेक्षासहित यहाँहरूको कार्यकालको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। अघि दुवै आइजी साहबहरूले आफ्नो कार्ययोजना, मोटामोटी कार्ययोजना अथवा कार्ययोजनाको खाका प्रस्तुत गर्नुभएको छ।
त्यसमा स्थानीय तहको निर्वाचनदेखि आसन्न राष्ट्रिय निर्वाचन र समसामयिक शान्ति सुरक्षाका विषयहरू समेटिएका छन्। त्यसलाई गृह मन्त्रालयसँगको सहकार्यमा दुवै सङ्गठनलाई त्यो दिशामा अगाडि बढाउनको लागि हामी कार्यान्वयनका अभ्यास, प्रयास र निरन्तरता दिनेछौँ भन्ने त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नवनियुक्त प्रहरी दुवै सङ्गठनका महानिरीक्षकज्यूहरूसँग विभिन्न तहका अपेक्षाहरू छन्। राज्य र सरकारको अपेक्षा छ, नागरिकको अपेक्षा छ, सिङ्गो समाजको अपेक्षा छ। राज्य र सरकारको अपेक्षा भनेको न्यायपूर्ण र शान्तिपूर्ण समाज निर्माणको लागि सङ्गठनलाई कसरी अग्रसर गराउने, त्यो दिशामा यहाँहरूको कार्यकाल शुभ होस्, सफल होस्। नागरिकका अपेक्षा छन् संवैधानिक हक र अधिकारको उपयोग गर्न, निर्वाध उपयोग गर्न पाउने अवस्थाको सिर्जना, शान्तिपूर्ण जीवनयापन गर्न पाउने अवस्थाको सिर्जना। त्यो दिशामा दुवै सङ्गठनबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ भन्ने त्यो अपेक्षा म पनि गर्न चाहन्छु। समाजका अपेक्षा स्वाभाविक छन्, अपराधविहीन समाज र न्यायिक समाजको निर्माण, त्यो दिशामा दुवै महानिरीक्षकज्यूहरूबाट आफ्नो सङ्गठनलाई दृढतापूर्वक डोर्याउने काम हुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। साङ्गठनिक रूपमा नेपाल प्रहरीको 79,000को जनशक्ति र सशस्त्र प्रहरी बल नेपालको 37,000 हाराहारीको जनशक्तिले अहिलेको बदलिँदो समाजको आवश्यकता र मागलाई धान्न सकिरहेको अवस्था छैन। मोटामोटी मेरो आकलनमा अहिलेको माग र त्यो प्रहरी चौकीको स्तर उन्नति, त्यसपछि इलाका प्रहरी कार्यालयको स्थापना, अरू अपग्रेडिङको जुन डिमान्ड छ त्यो हेर्दा नेपाल प्रहरी न्यूनतम 1 लाखको सङ्ख्यामा तत्काल जरुरी देखिन्छ भने सीमा सुरक्षा लगायत अरू चोरी तस्करी नियन्त्रण, राजस्व अभिवृद्धि लगायतका अभिभाराहरूको कार्य सम्पादन गर्न सशस्त्र प्रहरी बलमा अहिलेको अवस्थामा न्यूनतम 50,000 सङ्ख्याको प्रहरी फोर्स जरुरी देखिन्छ। त्यसको लागि साङ्गठनिक पुनर्संरचनाको काम गर्नुपर्नेछ। जनशक्तिको क्षमता विकास गर्नुपर्ने अवस्था छ। दुवै आइजी साहबहरूले अघि अभिव्यक्त गरिसक्नु भएको छ। स्रोत साधन र उपकरणले युक्त सङ्गठन निर्माण गर्नुपर्नेछ। परम्परागत प्रहरी ढाँचाबाट आधुनिक प्रहरी ढाँचामा रूपान्तरण गर्नुपर्नेछ। त्यसले गर्दा आधुनिक उपकरणहरू, आधुनिक मेसिनरीहरूको आवश्यकता छ। त्यो दिशामा हामीले प्रहरी सङ्गठनहरूलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। आधुनिक प्रकृतिका अपराधहरू विकसित हुँदैछन्। हामीले विगतमा बुझेका भोगेका भन्दा नवीन ढाँचाका अपराधका प्रकृतिहरू विकास हुँदैछन्। तिनको नियन्त्रण र त्यस्ता चुनौतीहरूको सामना गर्न सक्षम प्रहरी सङ्गठनको निर्माण गर्नुपर्नेछ। साथै स्वस्थ सामाजिक संस्कार र सभ्यताको विकासको लागि समेत प्रहरी सङ्गठनहरूले आफ्नो भूमिकालाई स्थापित गर्नुपर्ने दायित्व छ। यो दिशामा दुवै नवनियुक्त प्रहरी महानिरीक्षकहरूबाट ठोस, उपलब्धिमूलक र देखिने प्रहरी सङ्गठनको निर्माण हुनेछ भन्ने त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्गठनमा क्षमतावान र प्रतिस्पर्धी जनशक्तिलाई भित्र्याउने, टिकाउने र सक्षम नेतृत्वको विकास गर्नुपर्ने चुनौती छ। त्यो अनुसार भर्ना प्रक्रियादेखि तालिम, अरू वृत्ति विकासका अवसरहरूलाई कसरी व्यवस्थित गर्ने, त्यो दिशामा नेपाल सरकारले दुवै सङ्गठनलाई प्रयोग गरेर, सङ्गठनलाई उपयोग गरेर, सङ्गठनलाई सहकार्यमा लिएर त्यो काम गर्नेछ। सङ्गठनभित्रका आन्तरिक विकृति र विसङ्गतिहरूको अन्त्य गर्नुपर्नेछ। मैले यसमा थप कुरा गर्न चाहिनँ। विशेष गरेर घुमुवा प्रहरीदेखि लिएर अनेक गुनासाहरू हामीले बेला बखत सुनिरहेछौँ। अख्तियारमा पर्ने उजुरीहरूले पनि त्यो दिशामा सङ्केत गर्छन्। तसर्थ आन्तरिक रूपमा रहेका त्यस्ता विकृति, कमजोरी र विसङ्गतिहरूलाई निमिट्यान्न नपार्दासम्म हामीले प्रहरी सङ्गठनको साख र गरिमा वृद्धि गर्न सक्दैनौँ। तसर्थ म भनौँ दुवै प्रहरी सङ्गठनका साथीहरूले ती विकृति विसङ्गतिहरूलाई हामीले समूल नष्ट गर्नुपर्ने आवश्यकता छ। र सँगसँगै सङ्गठनलाई अन्तर्राष्ट्रिय स्तरको कसरी बनाउने हो, सिङ्गापुर पुलिस भन्छौँ, ब्रिटिस पुलिस भन्छौँ अथवा अर्को पुलिस होला, चाइनिज पुलिस होला, त्यसको भूमिका र हाम्रो प्रहरीको भूमिकाको तुलना गरौँ र त्यो लेभलको, त्यो स्टेटसको, त्यो ओजको हाम्रो पुलिसलाई कसरी स्थापित गर्ने त्यो दिशामा हामी सहकार्य गर्छौँ।
त्यसको लागि यहाँहरूको भूमिकाको मन्त्रालयले अपेक्षा गर्छ। महत्त्वपूर्ण विषय, सुरक्षाको लागि पनि विकास चाहिन्छ र विकासको लागि सुरक्षा चाहिन्छ। तसर्थ यो दुईटा विषयलाई अन्तर्सम्बन्धित रूपमा हामीले बुझ्न नसक्दासम्म न सुरक्षा हुन्छ न विकास हुन्छ। तसर्थ सुरक्षाको लागि विकास, विकासको लागि सुरक्षा, यो मन्त्रलाई हामीले एकीकृत रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यो दिशामा हामी सँगसँगै रहेर काम गर्नेछौँ। प्रहरी ऐनले आफ्नो ब्याकग्राउन्डमा के भन्छ त्यसलाई, प्रस्तावना होइन, प्रस्तावनामा बोलेको छ अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाउने भन्छ कि प्रहरी सङ्गठनलाई। त्यो सुयोग्य साधन कसरी बनाउने हो प्रहरी सङ्गठनलाई, ताकि अपराध हुँदै नहोस्, भयो भने तुरुन्तै कन्ट्रोल होस्। त्यो दिशामा कसरी प्रहरी सङ्गठनलाई विकास गर्ने, शान्ति र व्यवस्था कायम राख्ने भनेको छ। शान्ति र व्यवस्था कसरी कायम गर्ने होस्, कसरी कायम गर्ने हो, कोही पनि अशान्तिबाट अथवा अवाञ्छित गतिविधिबाट प्रताडित हुन नपरोस्, त्यो दिशामा प्रहरी सङ्गठनलाई मजबुत बनाउने अभिभारा नवनियुक्त प्रहरी महानिरीक्षकज्यूको काँधमा छ। त्यसलाई पुरा गर्नको लागि उहाँ र उहाँले नेतृत्व गरेको सङ्गठन सफल हुनेछ भन्ने मेरो शुभेच्छा छ। महत्त्वपूर्ण कुरा के गर्छ भने प्रहरी कर्मचारीको सेवा अवधिको विषयमा प्रहरी कर्मचारी नेपाल सरकारको इच्छा अनुसारको अवधिसम्म आफ्नो पदमा बहाल रहनेछन् भन्ने महत्त्वपूर्ण शब्द छ कि। तसर्थ यो मर्मलाई आत्मसात गरेर सङ्गठनलाई नेतृत्व गर्न सकिएन अथवा सङ्गठनभित्रका कुनै पनि कर्मचारीले सङ्गठनको आचरण अनुसारको पदीय जिम्मेवारी अनुसारको भूमिका निर्वाह गर्न सकेनन् भने त्यहाँ सरकारले हेरिरहेको छ भन्ने कुरालाई सबैले तलदेखि माथिसम्म सबैले हेक्का राख्नुपर्ने हुन्छ। यो विषयलाई मैले यहाँ राख्न चाहेँ। त्यस्तै सशस्त्र प्रहरी ऐनले भन्छ, नेपालमा शान्ति सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न भन्ने शब्दावली छ। तसर्थ त्यो दिशामा त्यो काम गर्ने सक्षम प्रहरी सङ्गठन सशस्त्र प्रहरी बल नेपाललाई स्थापना गर्नको लागि नवनियुक्त सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यूको भूमिका स्मरणीय हुनेछ, उदाहरणीय हुनेछ भन्ने त्यो शुभेच्छा छ। प्रहरी महानिरीक्षक बढुवाको सन्दर्भमा विभिन्न मिडियाबाजी भएको छ। हाम्रो प्रचलित कानुन प्रहरी नियमावलीमा भएको व्यवस्थाले ज्येष्ठता भन्छ। ज्येष्ठता भनेपछि सबै 2049 साल चैत्र 18 गते होइन, चैत्र 12 गतेको नियुक्तिको मान्छेहरू नै अहिलेको महानिरीक्षक हुन इलिजिबल हो, सबै त्यही हुनुहुन्छ चारैजना। त्यसमा ज्येष्ठता भनेपछि खालि त्यो पदको ज्येष्ठता मात्रै नभएर कसले सङ्गठनलाई अभिभावकीय भूमिका दिन सक्छ। हाम्रो परिवारमा सम्झौँ न, पितृत्व अथवा त्यो बाबुको भूमिका के प्याट्रोनेज हुन्छ नि, त्यो कमान्ड गर्न सक्ने, यहाँ पनि त्यही लागू हुन्छ। आमा अथवा माता अथवा मातृत्वको कुरा गर्दा जुन वात्सल्य हुन्छ, सबै आफ्ना परिवारका सदस्यहरूलाई समान व्यवहार गर्ने अथवा आवश्यकता अनुसार विभेद पनि हुन्छ त्यहाँ। आमाकोमा कमजोरलाई अलि बढी माया हुन्छ नि आमाको, त्यो हिसाबको माता र पिताको प्याट्रोनेज अथवा अभिभावकीय भूमिका को हिसाबले सरकारले खोज्यो, त्यो ज्येष्ठता त्यो हिसाबले रोज्यो। यो विषय अनुरोध गर्न चाहन्छु र परिपक्वताको हिसाबले सरकारले छनौट गर्यो, त्यो ज्येष्ठताको विषय भयो। कार्यकुशलता र कार्यक्षमता भनेको छ नियमावलीले। सरकारलाई भएका एआइजीहरूमा नवनियुक्त एआइजी, नवनियुक्त महानिरीक्षकज्यू एआइजीबाट बढुवा हुनुभयो, उहाँको कार्यकुशलता र कार्यक्षमता सरकारलाई कम्परेटिभली राम्रो लाग्यो, त्यो हिसाबले छनौट भयो। उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता जस्ता विषयहरू छन् र आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य भनेको छ। यी सम्पूर्ण जुन क्षमता छन्, एबिलिटिजहरू, यसलाई नवनियुक्त प्रहरी महानिरीक्षकज्यूले कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ र सरकारले छनौट गरेको मान्छे वास्तवमै सङ्गठनको लागि र हामीहरूको लागि हामीले नसोचेको अथवा हामीले सोचेभन्दा बढी रहेछ भन्ने त्यो अनुभूति प्रदान हुनेछ भन्ने त्यो अनुरोध गर्न चाहन्छु। र त्यही विषय सशस्त्र प्रहरीका महानिरीक्षकज्यूसँग पनि त्यही अपेक्षा म राख्न चाहन्छु। त्यो ओज, त्यो गरिमा, त्यो नेतृत्व, त्यो कुशलता, त्यो सक्षमता यहाँहरूले निर्वाह गर्नुहुनेछ। पूर्व महानिरीक्षकज्यूहरू अथवा प्रहरी सशस्त्र प्रहरी बल नेपालका आइजिपी साहबदेखि फलोवर्ससम्मका सबै अग्रजहरूले जुन बाटो देखाउनु भएको छ र अहिले सङ्गठनमा भएका तपाईँको निकटस्थ मुनिका एआइजी साहबहरूदेखि लिएर फलोवर्ससम्म, कार्यालय सहयोगीसम्म जुन प्रहरी कर्मचारीहरू छन् तिनीहरूको अग्रजको अनुसरण गर्ने र फलोवर्सको शुभेच्छा लिएर अथवा उनीहरूका अपेक्षालाई बुझेर यहाँहरू दुवैले आफ्नो प्रहरी सङ्गठनलाई हाँक्नुहुनेछ र सरकारले खोजेको, राज्यले खोजेको प्रहरी सङ्गठन स्थापनाको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने त्यो शुभेच्छा व्यक्त गर्न चाहन्छु। राष्ट्र र जनताको अपेक्षा अनुसारको सुरक्षा सङ्गठनको भूमिका स्थापित गर्ने महत्त्वपूर्ण अभिभारा यहाँहरूले पाउनु भएको छ। त्यो अभिभारालाई यहाँहरूले सफलतापूर्वक निर्वाह गर्नुहुनेछ भन्ने त्यो अपेक्षा मन्त्रालयको, नेपाल सरकारको रहेको छ। कौटिल्यको एउटा भनाइ मैले धेरैचोटि भने, प्रजा सुखे सुखम राज्ञे प्रजानाम च हिते हितम नात्म प्रियम प्रिय राज्ञे प्रजानाम तु प्रिय प्रियम। जनताको हित र जनताको प्रिय जे हो त्यसमा दुवै प्रहरी सङ्गठनले आफ्नो भूमिका स्थापित गर्नुहुनेछ र जनताले अघि भने जस्तै शान्ति सुरक्षा, अपराध नियन्त्रण, सीमा व्यवस्थापन, चोरी तस्करी नियन्त्रण लगायतका गतिविधिबाट हामी भन्छौँ नि, परिकल्पना गर्छौँ नि राम राज्य, त्यो राम राज्यको सम्पूर्ण रूपमा नभए पनि आंशिक रूपमा प्रत्याभूत गर्न पाउने अवस्थाको सिर्जना यहाँहरूबाट हुनेछ भन्ने त्यो अपेक्षा छ। अर्को एउटा श्लोक छ, तस्मात् स्वधर्म भूतानां राजा न व्यभिचारयेत। बिचमा डाक्टर साहब सच्याइदिनु होला है मिलेन भने। स्वधर्मी सन्दधानो हि प्रेत्यचेह धनन्दति। यो के हो भने कौटिल्यको अर्थशास्त्रको भनाइ हो है। यो राजा प्रजालाई आफ्नो धर्मबाट च्युत हुन दिनु हुँदैन। अब प्रहरी सङ्गठनको नेतृत्वले आफ्ना कर्मचारी लगायत राज्यका नागरिकलाई आफ्नो स्वधर्ममा रहने अवस्थाको सिर्जना गर्नुपर्छ। राजाले पनि आफ्नो धर्मको आचरणमा रहनुपर्छ। महत्त्वपूर्ण कुरा, यहाँहरू आफू सङ्गठनको नेतृत्वको हिसाबमा आफ्नो स्वधर्ममा रहनु, त्यो भएपछि सिङ्गो सङ्गठन स्वधर्ममा रहन्छ। सिङ्गो सङ्गठन स्वधर्ममा रहेपछि राज्य स्वधर्ममा रहन्छ। राज्यलाई स्वधर्ममा राख्ने महत्त्वपूर्ण निकाय भनेको नेपाल सरकार, दुईवटा पुलिस सङ्गठन नै हुन्। तसर्थ त्यो भूमिका यहाँहरूको काँधमा छ। जुन राजा आफ्नो धर्मको आचरणमा रहन्छ ऊ यस लोक र परलोकमा पनि सुखी रहन्छ भन्छ कि। तसर्थ हामी आफू स्वधर्ममा रहन सक्यौँ, हाम्रो सङ्गठनलाई स्वधर्ममा राख्न सक्यौँ भने हामी आफू पनि परलोकमा पनि सुखी हुन्छौँ, हाम्रा कर्मचारी पनि परलोकमा पनि सुखी हुन्छन् र जनता पनि त्यो परलोकमा पनि सुखी हुने अवस्थाको सिर्जना हुन्छ। तसर्थ यो जीवनकाल र तत्पश्चातको पारलौकिक जीवनमा समेत सुखी हुने अवस्थाको सिर्जना गर्ने दायित्व दुवै प्रहरी सङ्गठनको नेतृत्वलाई नेपाल सरकारले सुम्पिएको छ। यो विषयको मैले अनुरोध गर्न चाहेँ। पदको हैसियत स्टेटस, सीमा लिमिटेसन्स र दायरा स्फियर यहाँहरूले बुझ्नु भएको छ। त्यसलाई आत्मसात गरेर कसरी आफ्ना प्रहरी सङ्गठनलाई अगाडि बढाउने हो त्यो दिशामा कुशल नेतृत्व निर्वाह हुनेछ भन्ने अपेक्षा छ। सम्पूर्ण प्रहरी कर्मचारीलाई हामीले खुसी राख्न सक्यौँ, उत्साही राख्न सक्यौँ र जागरुक बनाउन सक्यौँ भने त्यो स्वधर्मको निर्वाह हुन्छ। तसर्थ सबै आफ्ना प्रहरी कर्मचारीलाई खुसी, उत्साही, जागरुक राख्ने दिशामा यहाँहरूको भूमिका सफल रहनेछ। र अन्त्यमा यहाँहरूको व्यावसायिकता, कार्यकौशल, निष्पक्षता, पारदर्शिता, जिम्मेवारी वहन गर्न सक्ने क्षमता, जागरुकता, सबै जे जे गुणहरू सङ्गठनको लागि, राज्यको लागि यहाँहरूले सो गर्नुपर्ने हो अथवा अर्पण गर्नुपर्ने हो अथवा त्यो अनुसारको कर्म, त्यो अनुसारको कर्मिक वातावरण सिर्जना गर्नुपर्ने हो, त्यो दिशामा यहाँहरू आफै सक्षम हुनुहुनेछ। मन्त्रालयको सहयोग निरन्तर रहिरहनेछ। यहाँहरूको भनेको गृह मन्त्रालयको, गृह मन्त्रालयको भनेको नेपाल सरकारको, नेपाल सरकारको भनेको नेपाल राज्यको हितमा यो नेतृत्व सफल हुनेछ। शुभकामना, बधाई, धन्यवाद। यो कार्यक्रम यहीँ विसर्जन भएको अनुरोध गर्दछु। हस्त।
र यसपछि नवनियुक्त।
नरेन, उता जाने कार्यक्रम अहिले भएन है, थाहा भयो।
कर्नल मन्त्रको वितरण गरिरहनु।